रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले दक्षिण कोरियालाई रुस विरुद्धको युद्धमा सघाउनका लागि युक्रेनलाई हतियार नदिन चेतावनी दिएका छन्। राष्ट्रपति पुटिनले दक्षिण कोरियाले रुस विरुद्धको युद्धमा युक्रेनलाई हतियार दिएमा दक्षिण कोरियाले ठूलो गल्ती गर्ने चेतावनी दिएका हुन्। रुस विरुद्धको युद्धमा युक्रेनलाई हतियार उपलब्ध गराए दक्षिण कोरियाका लागि महँगो पर्ने पुटिनले बताएका छन्। यदि सियोलले किभलाई हतियार आपूर्ति गर्ने निर्णय गरेमा मस्कोले दक्षिण कोरियाको वर्तमान नेतृत्वलाई खुसी पार्न नसक्ने पुटिनले बताएका छन्। दक्षिण कोरियाले भने रुस र उत्तर कोरियाबीच भएको नयाँ सम्झौतालाई मध्यनजर गर्दै युक्रेनलाई हतियार दिने विषयमा सोच बनाइरहेको बताएको छ। यसै विषयमा प्रतिक्रिया दिँदै रुसी राष्ट्रपति पुटिनले दक्षिण कोरियालाई यस्तो चेतावनी दिएका हुन्। रुस र उत्तर कोरियाले हालै अन्य देशसँगको युद्धका दौरानमा एक अर्का मुलुकलाई आपसमा सहयोग गर्ने सम्झौताको दक्षिण कोरियाले विरोध जनाएको छ। दक्षिण कोरियाले उक्त सम्झौतालाई राष्ट्रिय सुरक्षाका लागि खतरा रहेको भन्दै निन्दा पनि गरेको छ। दक्षिण कोरियाका राष्ट्रिय सुरक्षा सल्लाहकार चाङ होचिनले युक्रेनलाई हतियार दिने विषयमा पुनर्विचार गर्ने योजना बनाइरहेको बताएका छन्। पुटिनले भियतनाममा पत्रकारहरूसँग युक्रेनलाई हतियार आपूर्ति गर्ने निर्णय गरे रुस दक्षिण कोरियाको वर्तमान नेतृत्वसँग खुसी नहुने बताएका थिए। पुटिनको टिप्पणीपछि दक्षिण कोरियाको राष्ट्रपति कार्यालयले शुक्रबार युक्रेनलाई हतियार आपूर्ति गर्नेबारे विभिन्न विकल्पहरूमा विचार गरिने र रुसको दृष्टिकोणका आधारमा कदम चालिने जनाएको छ। कुनै पनि देश विरुद्ध आक्रमणको स्थितिमा एक अर्कालाई मद्दत गर्न रसिया र उत्तर कोरियाको नयाँ सम्झौताको प्रतिक्रियामा सियोलले यस्तो सम्भावनालाई विचार गरिरहेको बताएपछि पुटिनको यस्तो टिप्पणी आएको हो। राष्ट्रपति पुटिनले यदि अमेरिका र उसका सहयोगीहरूले युक्रेनलाई हतियार आपूर्ति गर्ने काम जारी राखे रुसले उत्तर कोरियालाई हतियार दिन सक्ने समेत बताएका छन्। यदि सियोलले किभलाई हतियार आपूर्ति गर्ने निर्णय गरेमा मस्कोले दक्षिण कोरियाको वर्तमान नेतृत्वलाई खुसी पार्न नसक्ने पुटिनले जनाएका छन्। युक्रेनका कतिपयले मस्को र प्योङयाङ बीचको गहिरो सैन्य सहकार्यले सियोललाई आफ्नो दृष्टिकोणमा पुनर्विचार गर्न बाध्य बनाउने आशा गरेका छन्। अमेरिकी राष्ट्रिय सुरक्षा परिषदका प्रवक्ता जोन किर्बीले रुस उत्तर कोरिया बीचको सम्झौतामा तौल गर्दै यो क्षेत्रमा शान्ति र स्थायित्व कायम राख्ने कुनै पनि देशका लागि यो चासोको विषय हुनु पर्ने बताएका छन्। अमेरिकाले यसअघि नै दुई देशबीचको बढ्दो प्रतिरक्षा सम्बन्धबारे चेतावनी दिइरहेको भन्दै यो सम्झौता कुनै आश्चर्य कुरा नभएको बताएको छ। अर्जुन नेपाल, काठमाडौँ।